संविधान संशोधनको मुद्दा उठाउँदै कंग्रेस एमाले सत्ता सहकार्यको खाका कोरे पनि मूल उद्देश्य नै पूरा हुन नसक्ने कतिपयको आशंका बीच सरकार गठनकै खड्को टार्न मुस्किल देखिएको छ। संवैधानिक रूपमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नदिन अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल खेलिरहेकै बेला शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्न छाडेर जटिलतामा घसेट्दै ओलीलाई नै किन नेतृत्व दिन चाहे भन्ने विषय रणनीतिक देखिन्छ। कंग्रेस एमाले मिल्नुपर्ने भन्दै वकालत गर्ने डाक्टर शेखर कोइरालाले केही दिन अघि मात्रै देउबा प्रधानमन्त्री बन्ने हो कि भन्दै चिन्ता रहेको बताएका थिए। तर शेखरले भने जस्तो संवैधानिक रूपमै पनि उपधारा 3 मा पुर्याउन देउबा चाहिँ किन चाहँदैनन्? उपधारा 2 अनुसार नै ओलीलाई प्रधानमन्त्री बन्न आग्रह गर्नुका पछाडि कंग्रेसका पनि आफ्नै स्वार्थ र बाध्यता देखिन्छन्।
उहाँ 76(2) अन्तर्गत लिने विश्वासको मतमा असफल हुनु भएको होइन, त्यो त लिइसक्नु भएको। अहिले त उहाँ 100 अन्तर्गत भनेको मतलब सरकारमा सहभागी भएको कुनै दलले सरकारबाट समर्थन फिर्ता लिएमा विश्वासको मत जुन देखाउनु पर्यो त्यो 100 धारामा उहाँले चाहिँ त गएर विश्वासको मत प्राप्त गर्ने प्रस्ताव राख्नुहुने हो, जुन स्वभावतः उहाँको पक्षमा पारित हुँदैन। त्यसो भएको हुनाले फेरि 76को 2 फेरि पुनरावृत्ति हुन्छ र 76को 2 बमोजिम नै मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ।
देउबाले आफू छाडेर ओलीलाई प्रधानमन्त्री दिन खोज्नुको पहिलो कारण हो संविधानको धारा 76(3) सुरक्षित राख्नु। संसदको सबैभन्दा ठूलो दल भएकाले यो धारा अनुसार सरकार बनाउने अधिकार देउबालाई मात्रै हुन्छ। यो सुरक्षित राखे प्रचण्ड प्रधानमन्त्री हुँदा ओली खेलाए जस्तो ओलीको सत्ताको चाबी देउबाको हातमा हुनेछ। ओली त्यस अनुसार नचले सत्ता थुत्ने र उपधारा 3 अनुसार प्रचण्डको समर्थनमा प्रधानमन्त्री बन्न देउबाको बाटो क्लियर हुनेछ। यस्तै तत्कालका लागि सत्तामा अपजसको भागीदार देउबाभन्दा बढी ओली बन्नुपर्नेछ। यसो हुँदा संसददेखि सडकमै भिड्ने जिम्मा दुई कम्युनिस्टहरूको हुँदा काङ्ग्रेस रमिते बन्न पाउनेछ। अर्को महत्त्वपूर्ण विषय अहिले जुरमुराइरहेको नक्कली भुटानी शरणार्थी लगायतका फाइल बन्द गर्न र कङ्ग्रेस नेताको प्रतिरक्षा र ढाकछोप स्वयं ओलीले गर्नुपर्नेछ। गृह मन्त्रालय काङ्ग्रेसले नै लिने चर्चा भए पनि समग्र मन्त्रीको लिडरका रूपमा यो अपजस ओलीकै टाउकोमा हुनेछ। यो अवधिमा काङ्ग्रेसी जोडिएका फाइल नखुल्ने पक्का हुँदा भविष्यमा प्रतिपक्षमा पुगेर काङ्ग्रेसमाथि प्रश्न उठाउने नैतिक धरातल समेत एमालेसँग बाँकी रहने छैन। तर अहिलेको अवस्थामा एमाले भने संविधानको धारा 76(2) अनुसार नै सरकार बन्नेमा विश्वस्त देखिन्छ।
संविधानको धारा 76(3) बमोजिम बन्छ भनेको सरकार स्वयंले नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस र एमाले यसरी जाँदैछौँ भन्ने कुराको एउटा समझदारी बनाएर अगाडि बढिसकेको अवस्थामा यो भनिरहने कुरा भनेको नयाँ षड्यन्त्र गर्न सकिन्छ कि मुलुकलाई अस्थिरतातर्फ लैजाने एउटा प्रयत्न हो कि।
यसबाहेक हिजो काँधमा बोकेका नयाँ शक्तिलाई उठ्न नदिनेदेखि बालेन लगायतका जनप्रतिनिधिसँग औपचारिक रूपमै भिडन्त गर्नेसम्मको अभिभारा समेत ओलीकै काँधमा देउबाले हालिदिएका छन्। हिजो काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने र मिल्ने सम्झौता भएपछि दुई ठूला दल मिल्दा अधिनायकवाद जन्मिन्छ भनेका शेखरले प्रचण्डसँग गरेको भेटलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डले विश्वासको मत नपाए उपधारा 2 अनुसार जाने कि 3 भन्ने शीतल निवासको अधिकार भए पनि अलमलमा छ। शीतल निवासलाई विवादमा ल्याउन खोजे रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन ओलीलाई धोकासम्मै दिएका प्रचण्डले उतै समर्थन रहने कतिपयको विश्लेषण छ। सबैभन्दा महत्त्वपूर्ण विषय नेपालको राजनीतिमा सहजै सत्ता हस्तान्तरण गरेको घटना देख्न पाइँदैन। ओलीले पनि 1.5 वर्षपछि सत्ता हस्तान्तरण गर्नेमा संशय कायमै रहँदा चुनावी सरकारको नेतृत्व गर्ने गरी उपधारा 3 अनुसार प्रचण्डको समर्थनमा प्रधानमन्त्री बन्ने र तेस्रो पटक चुनावी सरकारको नेतृत्व गराउने ढोका खुल्ला राख्न देउबा चाहन्छन्। देउबाले आफ्नो पहिचान नै वचनको पक्का नेताका रूपमा बनाएकाले यी सबै चाल चालेर ओलीलाई ढाल्न नखोजे पनि भू राजनैतिक शक्तिका अघि देउबाको केही पनि नचल्ने र जे पनि हुन सक्ने विश्लेषकहरू बताउँछन्।
देउवाले चाहिँ धोका दिएको अहिलेसम्म छैन। उसले बरु धेरैपल्ट धोका पाएका छन्। त्यो देउवाले कसैलाई धोका दिएको देखेको छैन। त्यसले गर्दाखेरि उनले त्यो धोका दिँदैनन्। तर के छ भने कहिलेकाहीँ अन्तर्राष्ट्रिय शक्ति के भारतले केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहेको छ त भन्ने प्रश्न चिन्ह छ।
एमाले सरकारमा रहेरै मिसन 84 चलाउने आफ्नो अभियान सिद्धिका लागि सत्ताको भरपूर उपयोग गर्न सक्ने भएकाले यो समीकरण उसका लागि फलिफाप बन्न सक्छ। तर अहिले एमाले र कङ्ग्रेसमा रहेको ठूलो लडाईँ भनेकै चुनावी सरकारको हो। 2079मा पनि आफूले चुनाव गराउन पाएको भए कङ्ग्रेस पहिलो दल बन्न नपाउने ओलीको विश्लेषण छ। यस्तो अवस्थामा 1.5 वर्षमै ओलीले सत्ता हस्तान्तरण नगर्ने शङ्कामा बल पुग्छ भने पहिलो कार्यकाल ओलीलाई नै प्रधानमन्त्री दिनु र उपधारा 3 सुरक्षित राख्न खोज्नुले पनि देउबा समेत चुनावी सरकारकै नेतृत्व गर्ने लडाईँमा रहेको बुझ्न समस्या छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।